कौसीमा तरुल पनि हुँदो रहेछ है दिदी?
हुन्छ, यहाँ हामीले लगाएर अब यो पोहोर पनि खाइयो होइन, अहिले पनि लगाएको चाहिँ झाङ फल्दैछ। अब
त्यो तल चाहिँ के गर्नुभएको छ? ड्रममा गर्नुभएको छ कि केमा छ त्यो?
सानो ड्रम जस्तो छ हेर्नु त, सानो त्यस्तो ठुलो भाँडा पनि होइन, ठिक्क ठिक्कको ड्रम काटेर।
भनेपछि जस्तै माटोमा भए त खन्नलाई गाह्रो हुने भयो, यो ड्रममा निकाल्न सजिलो कहाँ छ भन्ने कुरो ठ्याक्कै थाहा हुने भयो।
यो त सजिलै हुन्छ, सकै सजिलो हुन्छ। खनाइदिएपछि पक्का आइहाल्यो होइन।
ओहो हो।
अब त्यस्तो खनेर यतिकै हल्का छ यो माटो, खन्न पनि सकिन्छ।
तर यसको माथिसम्म लागिरहेछ यसको जाला चाहिँ, झाल त आमामामा तपाईँको उहाँ परसम्म पुगेको रहेछ त।
यो जाला त थुप्रै ठुलो छ, जाला अनुसार त अब। अनि कौसीमा हामीले अनि अमला पनि लगाएको छौँ भाइ,
ए अमला पनि छ।
अमला छ यो अमला, फल्ने अमला होइन। अमला पनि एउटा औषधि नै हो नि, यो पनि होइन, औषधि नै हो नि, खालको बोट बिरुवा हो।
हजुर हजुर हजुर, औषधि नै हो।
अनि यो कौसीमा यो अमला पनि लगाएका छौँ। अब स्ट्रबेरी लगाएका छौँ, त्यहाँ स्ट्रबेरी पनि छ, यहाँ स्ट्रबेरी छ हेर्नु।
ल एउटै ठाउँमा कति के के लगाउनु भएको दिदीले?
अनि यो चाहिँ अघि मैले त्यहाँ तपाईँलाई रेड स्विस चार्ट देखाएँ, यहाँ चाहिँ ग्रिनवालाई, यो चाहिँ ग्रिनवालाई यो स्विस चार्ट यहाँनिर होइन।
हजुर हजुर हजुर।
अनि कर्कलो पनि छ हेर्ने,
ए कर्कलो पनि लगाउनु भएको छ।
कर्कलो पनि छ हेर्ने। यो कर्कलो काट्दै खाँदै गर्ने, अस्ति काटेर खाइसक्यो, फेरि पलाइसक्यो। थुप्रै छ कर्कलो यहाँनिर, अलिकति ठाउँ ठाउँमा छ कर्कलो।
हजुर हजुर। ए भनेपछि छतमा हजुरले केही पनि बाँकी राख्नु भएको छैन।
फर्सी, करेला, घिरौँला, यी करेलाहरू अब अस्ति यहाँ फलेको टिपियो, फेरि अझ फल्दै फुल लाग्दैछ नि।
हजुर हजुर।
करेलाहरू पनि थुप्रै बोट छन् होइन।
यो जाँगर हुने मान्छेलाई जहाँ गरे पनि भोकै नमर्ने रहेछ नि दिदी।
यो त त्यही हो, म त यहाँ नभएर विदेशमा जाँदा पनि मेरो छोरी एउटा युकेमा, एउटा न्युजिल्यान्डमा, उहाँ जाँदा पनि उहाँ यस्तै भाँडा पटहरूमा, उहाँ त छत त हुँदैन, बारीमा यसो गमलाहरूमा 100-200वटा गमलामा फुल तरकारीहरू रोपिदिएको।
हजुर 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 हजुर।
न्युजिल्यान्डमा लगाएर मैले लगाएर आएको, अहिलेसम्म खाँदैछन् नानीहरूले।
भनेपछि यो जाँगर भएपछि जहाँ गएर चुप लाएर बस्न मन लाग्दैन रहेछ।
जहाँ चुप लाएर बस्न मन लाग्दैन, उहाँ गएर नि गर्ने, उहाँ गएर नि कतिले सिकाइदिनु भन्ने, सिक्न आउने, यहाँ सोध्ने कसरी गर्नुभएको हजुरले भनेर धेरैजनालाई सिकाइदिने उहाँ।
हो हो हो। भनेपछि हजुर त देश विदेश पनि घुमिसक्नु भएको रहेछ।
हजुर,
नेपालमा सजिलो रहेछ कि कृषि गर्न बाहिर सजिलो छ, के लाग्छ दिदी?
अब यस्तो बाहिर त अब सुविधा सम्पन्न, अब त ठुल्ठुलो खेती गर्दा त अब मेसिनहरू अब विभिन्न होइन, अब सुविधै प्रविधि नै अर्कै हुन्छ।
हो।
अब आफ्नो घरमा गर्दा त अब यस्तै किसिमको हो, आफ्नोमा त अब त्यो मेसिन यताउति त हुँदैन, थोरै तिनै गमलामा गर्दा त त्यस्तो चाहिँदा पनि चाहिँदैन होइन। तर मल बिउहरू त सबै कुरा पाइन्छ, राम्रो राम्रो हुन्छ होइन।
त्यहाँ त के सरकारले हेर्छ होला है सबै त्यहाँ त?
अब त्यहाँ त यस्तो हुन्छ, अब एउटा खेती किसानीहरू त प्लट प्लट ठुल्ठुलो हुन्छ होइन, ठुल्ठुलो एकदम धनी धनी किसानहरू, उनीहरूको त ट्र्याक्टरहरू अब त्यो मल छर्न पनि हेलिकप्टरबाट छर्छन् भनेर सुनेको होइन, देखेको त छैन होइन।
हजुर, धरती देख्नु त भएन नि।
अनि ठुल्ठुलो फार्महरू, हामी चाहिँ यस्तो स्ट्रबेरी फार्महरू तरकारी लगाउ
मलहरू चाहिँ त्यसबाट छर्छन् हेलिकप्टरबाट।
पानीहरू छर्न पनि मेसिनबाटै भुर्र गरेको देखेको होइन। अब फार्महरू अलिअलि त घुमियो दुई चारवटा त होइन।
हो हो।
अब यस्तो स्ट्रबेरी फार्महरू होइन, तरकारी फार्महरू यस्तो यस्तो पनि त गएको हामीहरू पनि हेर्नलाई होइन।
हजुर
अब त्यस्तो खेतीहरू लगाउने ठाउँमा त भित्रभित्र जान दिँदैन, बाहिर बाटोबाट चाहिँ देखियो, धेरै ठाउँमा देखियो।
हजुर हजुर।
त्यस प्रविधिहरू राम्रो छ नि त बाहिरतिर त गर्ने, अब नेपालमा त त्यस्तो प्रविधि
पहिलाको दाँजोमा नेपालमा कतिको प्रगति भएको जस्तो लाग्छ हजुरलाई?
होइन। पहिलाभन्दा त अब नेपालमा पनि अलिअलि अब प्रविधिहरू आएकै छ होइन। पहिलाको भन्दा त अब हाइड्रोपोनिकहरू थिएन, आएको छ। अब विभिन्न किसिमका मेसिनहरू पनि अब जोत्ने खन्ने ट्र्याक्टरदेखि लिएर आएका छन् नि, नेपालमा पनि नआएको होइन। अब तर किसानको कति किसानको त्यो पहुँच छ, कति किसानको पहुँच छैन, त्यो भएर अब किसानहरूले, सबै किसानहरूले उपलब्ध पाउन सकेका छैनन्।
भनेपछि कृषि मन्त्रीको किसानहरूप्रति ध्यान देखिएन।
हजुर, त्यस्तै हो। अब कृषिमा चाहिँ कस्तो भने होइन, अब एउटाले मात्रै गरेर हुँदैन, सबै मिलेर गर्नुपर्छ। अब किसानले मात्रै चाहेर भएन, सरकारले पनि चाहनुपर्छ। सरकारले अब साथ सपोर्ट दियो भने किसानहरू पनि माथि अब जस्तो ठुल्ठुला खेतीबाली गर्नेहरूको कति अति भर हाम्रो चितवनमा त्यहाँ केरा बाली हावाहुरी आएर त्यसरी नाश भयो होइन। अब कति विभिन्न ठाउँमा त्यस्तो देखिन्छ। अब त्यो त उसले करोडौँ लगानी लगाएर त्यत्रो खेतीपाती गर्यो उसले होइन, त्यो त उसको त त्यो कसले क्षतिपूर्ति बेहोर्ने होइन, त्यसले बिमा गर्नुपर्ने हुन्छ। सबै किसानहरूले बिमा गर्दाखेरि चाहिँ बिमाबाट पनि केही क्षतिपूर्ति हुन्थ्यो होला होइन। अब गरेको थियो कि थिएन त्यो त थाहा भएन होइन। अब सरकारले पनि केही राहत दिनुपर्ने होइन, अब दियो दिएन थाहा भएन, त्यस्तो चाहिँ गर्नुपर्ने। अब हामीहरूले पनि अब यसरी लगाएको हुन्छ। अब कौसी भनेर सानो भनेर त के गर्नु, हामीलाई पनि यसमा 8-10 लाख लगानी गरिसकेका छौँ होइन। यही भए पनि हाम्रो लागि त ठुलो हुन्छ नि त होइन। यही पनि अब यत्रो ड्रागनहरू अब फलाइएको छ, यो असिना हावाहुरी आउँदाखेरि होइन, अब भनौँ न यसमा ग्रिन हाउस छैन, स्ट्यान्ड छैन, यसलाई कभर गर्ने नेटहरू छैन, यस्तो नहुँदाखेरि चाहिँ हाम्रो कति नोक्सानी फल्छन् होइन। अनि फुलेर अब हेर्नुहोस् न यहाँ फुल्न रेडी भएका छन्। अब यो भरे फुल्दाखेरि होइन, अब यहाँ माथि त कभर केही पनि छैन, अनि भरे असिना हावाहुरी पानी आउँदाखेरि यसलाई बिगारिदिन्छ। यो फुलेर के गर्नु त, हामीले फल खान पाएनौँ भने त यो नष्ट भयो नि त। यो फलेर हामीले फल प्राप्त गर्न सक्यो भने मात्रै यो लगाएको फाइदा छ होइन। अब कोही फलेका पनि फलिसकेपछि नै आएर छिया छिया पारिदिएर बोटहरू असिनाले गरिदिन्छ। अनि त्यही भएर अब यो एउटा किसान अब एउटा अभियानको रूपमा हामी हुँदाखेरि होइन, अब यो अब सबैजना हेर्न आउनुहुन्छ, नमुना कृषि खेती छ, सिकाउने गर्ने हामीले सबै काम गरेको छौँ होइन। अनि यस्तो गर्ने व्यक्तिहरूलाई केही सुविधाहरू भयो भने चाहिँ होइन देखाउन पनि राम्रो हुन्थ्यो, आउने मान्छेहरूलाई हेर्न पनि राम्रो हुन्थ्यो। र जुन केही अब यस्तो क्षतिपूर्तिहरू पाउने हो भने अथवा केही सुविधा पाउने हो भने चाहिँ यो राम्रो हुन्थ्यो हामीहरूलाई पनि सबैलाई, त्यस्तो लाग्छ मलाई मेरो विचारमा होइन। अब आफ्नो आफ्नो विचार हो। यो चाहिँ करेला यता अरू करेला चाहिँ उता फलेर पनि अस्ति खाइयो होइन। यो करेला चाहिँ भर्खर फल्दैछ, यो चाहिँ फल्न भर्खर सुरु गर्दैछ, यो ल ल परेर अब यता जान्छ।
यो कति महिना भयो तपाईँले बिरुवा लगाउनु भएको चाहिँ?
यो त भर्खर 2 महिना भयो बिउ रोपेदेखिको।
2 महिना भनेपछि तपाईँ कति 5 महिनामा यो फल दिन लागेको हुन्छ?
फल त अहिले दिन लाने सुरु गरेँ नि।
हो, यो त फल उल मतलब लागिरहेछ जुन खान लागेको चाहिँ।
यो खाना त अब यो 1 महिनामा तयार भयो, 15-20 दिनमा बढिहाल्छ नि यो त।
ए
त्यो जुन बत्तीलाई छ नि 15-20 दिनमा खान मिलिहाल्छ नि यो करेला त।
हजुर हजुर
त्यस्तो राम्रो छ यो करेला, राम्रो बढ्छ। अब यसरी डोरीमा गएपछि माथि माथि गएर फल्छ, त्यही भएर यहाँ लगाइदिएको यो करेला।
हजुर हजुर। यहाँ फुलहरू पनि लगाउनु भएको रहेछ है?
लगाएको छु मैले, फुल पनि लगाएको छु यहाँ। अब कस्तो भने यो फुल लाउनुको पनि कारण हुन्छ कि यहाँ फुल त अब मेरो तल थुप्रै छ होइन।
हजुर हजुर हजुर।
यो कौसी खेतीमा लाउनाले चाहिँ यसले चाहिँ किराहरूलाई चाहिँ भगाउँछ क्या।
ए फुलले किराहरू भगाउँछ।
यो किराले एकदम किराहरू मार्छ होइन।
यो गोदावरी फुल हो नि यो?
होइन यो सयपत्री, यो सयपत्री फुल हो।
सयपत्री।
अनि अब जस्तो मौरीलाई पनि आकर्षण गर्यो, मौरी चाहिँ मौरी मैले पालेको छैन, पाल्ने विचार गर्दैछु होइन।
हजुर। मौरी पनि पाल्नु भएको छ?
मौरी चाहिँ होइन यो चाहिँ फुलले अब इन्सेक्टहरूलाई पनि जस्तो हाम्रो बोट बिरुवालाई खान्छ, फलफुललाई टोक्छ नि, ती किराहरू चाहिँ भगाउँछ। अर्को मौरीहरू आयो भने ह्यान्ड के अरे पोलिनेसन गर्नु परेन, आफै मौरीहरूले पनि अब यो फुल हुँदाखेरि त आउँछ नि त, त्यो मौरी भमराहरू आउने हुँदाखेरि हाम्रो बोट बिरुवालाई परागसेचन गर्नमा सहायता पनि मिल्छ।
ओहो,
त्यही कारण बिचबिचमा ठाउँ ठाउँमा यहाँ लगाएको छु। अनि फुलको कौसी त तल छुट्टै छ मेरो, यहाँ चाहिँ त्यो यही बोट बिरुवाको लागि मात्रै बिचबिचमा अलिअलि लगाएको मैले। त्यहाँ पनि छ फुली। यो चाहिँ लाउरे फुल हो होइन, डेलिया फुल पनि भन्छन्, लाउरे फुल पनि भन्छन्।
यो लाउरे फुल। हजुर।
त्यो पनि राम्रो छ। यो ठाउँ ठाउँमा यी फुलहरू यसरी बिचबिचमा मैले हालिदिएको हुन्छ। त्यो तितेपाती पनि औषधि हुन्छ होइन, त्यो कारण रोपेको बोट बिरुवालाई पनि राम्रो काम गर्छ।
यो तितेपातीले जस्तै के के काम गर्छ बताइदिनुहोस् त।
अब यो त्यो हामीले विषादी, जैविक विषादी बनाउन मिल्छ क्या, अरू अरू कुरा पनि सबै कुरा असुरो धतुरो त्यो सबै मिसाएर होइन, अनि अब लसुनहरू अदुवाहरू यस्तो प्याजको बोक्राहरू यो सबै हालेर हामीले जैविक विषादी पनि बनाउन युज गर्छौँ, त्यसमा चाहिँ काम लाग्छ।
यसलाई यसबाट तेल पनि बनाउँछु भन्छ नि, के यो सत्य हो?
त्यो खोइ अब यसबाट धुप पनि बनाएको देखाएको छु मैले, धुलोको धुप, बटुवा धुप पनि बनाएको देखेको छु होइन।
हजुर।
अब तेलको त मैले पनि त्यही युट्युबमा हेरेको हो होइन,
ओहो, यसको तेल पनि 10,000 15,000 पर्ने रहेछ सानो बोतलको पनि।
बिक्री हुन्छ अरे भनेर मैले पनि त्यही सुनेको हो, अब देखेको चाहिँ छैन, मैले पनि त्यही युट्युबमा हेरेको हो।
हजुर।
तेलको विषयमा चाहिँ अब हामीहरूले चाहिँ अब यो बोट बिरुवामा युज गर्नको लागि मात्रै रोपेको हो। अब यो फुलपाती चढाउन, भगवान्लाई चढाउन, पूजा गर्न पनि चढ्यो, बोट बिरुवालाई पनि काम लाग्यो।
ओहो।
हरेक काममा एउटा अब यो युज हुने फुल हो नि त यो, पाती भन्छ यसलाई होइन, पाती हो। अब यता चाहिँ यो केल साग, रकेट साग भन्छ, यो चाहिँ विदेशतिरबाट ल्याएको बिउहरू हो। यो रकेट भन्छ, आर्गुला भन्छ।
यो रकेट साग भन्नुभयो, यो चाहिँ खास के को लागि प्रयोग गर्नुहुन्छ यो चाहिँ?
यो चाहिँ तरकारी खान पनि मिल्छ, खास अब सलाद खान पनि मिल्छ होइन, तरकारी खान पनि मिल्छ।
ए सलाद पनि मिल्यो, तरकारी पनि खान मिल्यो।
यो चुड्दै चुड्दै गयो ठुलो, अब यो बोट माथिसम्म पुगेर फल्छ अनि बल्ल बिउ बन्छ, त्यसैबाट बिउ बनाउन पनि सकिन्छ, त्यस्तो छ है।
हजुर हजुर। ओहो, अरू के के छ, अरू के गर्नुभएको छ अरू यहाँ?
अरू हामीसँग यो केल साग भन्ने यो पनि बाहिरबाट ल्याएको बिउ हो।
ए केल साग भन्नुभयो।
यो चाहिँ काटेर खाइसकेको, यो माथि टुप्पो काटिदिएको पनि फेरि पलाएर आयो, यसै सलाद काँचै खान मिल्छ। यो छ नि यसै काँचै खान मिल्छ।
ओहो, त्यो हेर्दाखेरि बर्काउली जस्तो देख्दो रहेछ त।
त्यस्तो देखिन्छ, मिठो हुन्छ, मिठो हामी ठ्याक्कै मुलाको पात जस्तै हुन्छ, कस्तो मिठो टेस्ट आउँछ यो हेर्नु त तपाईँ।
काँचो पनि खान मिल्ने। ए डाइरेक्ट खाँदाखेरि तपाईँको यसले के असर गर्छ कि गर्दैन यसले?
म मुला खानु केही असर गर्दैन, यो विषादी हालेको छैन केही छैन, हामी त विषादी हालेको भयो खानु भएन, खानु न यति खानु मिठो। ल हजुर पनि खाइसक्यो त, कस्तो मिठो हुन्छ।
त्यो सागै खा जस्तो हुँदो रहेछ त।
मिठो, यति खान मिल्छ, भातसँग खाँदा नि भयो, यतिकै कौसीमा आयो बेला खाँदा नि भयो। अनि यो राम्रो, अब यसैबाट बिउ हुन्छ भनेर मैले नकाटिकन राखेको भरे यो पलाएको पलाइ, अनि हिजो पनि टिपेर खायो, दिनदिनै टिपेर खाँदा खाँदा त्यतिकै छ यो।
यो पकाएर खानु भन्दा नि सलाद खाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
यतिकै खाँदा मिठो हुन्छ यो। अझ पखालेर खानुपर्छ, यतिकै अब घरमा फलाएको भएर यसै खाइयो, पखालेर खाँदा झन् राम्रो।
हजुर हजुर। यो पानीहरू के के हाल्नुहुन्छ, तल हालिन्छ माथि हालिन्छ होइन।
अनि मसँग बेसिलको बिरुवा उम्रेछ, यो पनि मेडिसनमा हामीले युज गर्न मिल्छ, पास्ताहरूमा हाल्न मिल्छ होइन बेसिल क्या।
हजुर हजुर।
अब यहाँ तुलसी भन्छ, तुलसी त अर्कै हुन्छ, तर तुलसी चाहिँ होइन यो बेसिल भन्छ, विदेशबाट ल्याएको बिउ हो। राम्रो यो उम्रिरहेछ, बिरुवाहरू भइरहेछ, यसले चाहिँ अब औषधिको काम गर्छ बेसिलले पनि। अनि हामीसँग यहाँ कुरिलो पनि छ।
ए कुरिलो पनि लगाउनु भएको छ छतमै?
कुरिलो खोइ किरा यस्तो यस्तो किराहरू चाहिँ आउँदो रहेछ।
त्यो किरा हो र होइन होला?
यो के उड्ने किरा, त्यो खाना आएको राति आउँथ्यो यस्तो। यो सकरखण्ड पनि छ यहाँ होइन, यो छतमै हो होइन।
ए सकुरामा पनि छतमै लगाउनु भएको छ।
अनि हामीसँग
यो मान्छेहरूले धेरै यो ब्याड कमेन्टहरू गरिराख्नुहुन्छ नि, मैले यो ठ्याक्क सोधिहालेँ हजुरलाई, जस्तै कौसीमा नै खेती गरेर यो के देखाउनु खोजेको हो यो भनेर धेरैले भन्नुहुन्छ कि, उहाँहरूलाई के भन्नुहुन्छ त बताइदिनुहोस् त।
हजुर। अब यस्तो हो, अब ब्याड कमेन्ट गर्नेहरू पनि कति हुन्छन्, राम्रा कमेन्ट गर्नेहरू पनि कति हुन्छन्। अब खासमा उहाँले वास्तवमा नबुझेर हो। अब हामी त काठमाडौँमा बसेको छौँ, हाम्रो त यहाँ अरू जग्गा जमिन त छैन नि त। हामीलाई अब एउटा तरकारी, एउटा बोट, एउटा कुरिलो लाउन घरमा पुग्ने कुरा त भएन। हाम्रो वहाँ जग्गा जमिन पनि बाँझो त छैन। उहाँ गरिरहनु भएको छ घरमा, आमा बुवाहरूले आफ्नो आफन्तहरूले गरिरहनु भएको छ होइन। भनेपछि त अब यो त हामीले यहाँ काठमाडौँमा त केमा गर्ने त, अब ठाउँ नभएपछि छुट्टै बारी त छैन। अब यत्रो महँगो जग्गा किनेर अब बारी किनेर करोडौँ करोडौँ किनेर तरकारी रोपेर बस्ने कुरा त भएन होइन।
हो
अब हामीसँग बारी नभएपछि एउटा विकल्पको रूपमा के हो त, आफूलाई भुल्ने बाटो, हरियाली वातावरण होइन। अब हाम्रो वेस्टलाई पनि म्यानेजमेन्ट गर्न सकियो होइन। अब विकराल रूपमा हाम्रो नेपालमा अब यो काठमाडौँ सहर बजार विभिन्न ठाउँमा फोहोरहरूको व्यवस्थापन गर्न कति कठिन छ नि त होइन।
हो हो।
अब हामीले यसरी कौसी खेती गरेपछि हाम्रो फोहोरको व्यवस्थापन पनि आफैले गर्न सकियो, मल पनि आफैले बनाउन सकियो होइन, वेस्ट म्यानेजमेन्ट पनि भयो होइन। मेरो फोहोर मेरो जिम्मेवारी होइन, घरको फोहोर घरमै मोहोर भन्ने हाम्रो नारा छ अर्ग्यानिक कौसीबारी अभियान नेपालको होइन। अब हाम्रो अभियान अनुसार यसरी हामीले चाहिएको हरेक चिज अब हामीले जस्तो यहाँ के छैन भन्नु न, हेर्दै जानु नभएको कुरै छैन होइन, सबै कुरा पाउन सक्नुहुन्छ नि।
जस्तै यो बारीमा पाउनुभन्दा पनि यहाँ मैले अलिक बढी नै देखिरहेको छु हजुरको छतमा चाहिँ हरेक थरीको तरकारी पनि छ, फलफुलको बिरुवा पनि छ, आफूलाई जे चाहियो त्यो घरबाट बाहिर जानुपर्ने अवस्थै छैन।
हजुर। हजुर हजुर। अब यो चाहिँ सम्धिनी साग भन्ने हो, यो चाहिँ ताइवानी पालुङ्गो हो यो चाहिँ होइन होइन।
हजुर हजुर।
अब यो पनि हामीले लगाएको छौँ, 12 महिना खान मिल्छ। अब हामीसँग यो सुगरको लागि औषधि हुने ग्राउन्ड अर्किड के अरे ग्राउन्ड एप्पल के, ग्राउन्ड एप्पल हो, यसको तल सफा भैँस्या हो, यो पनि लगाएको छौँ होइन।
ए ग्राउन्ड एप्पल यो भैँसा हो।
कुरिलो टन्नै छ, उतासम्म परैसम्म छ कुरिलोहरू होइन। अब काँक्राहरू जस्तो अब आफैले फलाएर खान पाइयो, यो फर्सीका मुन्टा फर्सीको दानाहरू खान पाइयो होइन। अब यसरी भन्टाहरू, यति त्यो भन्टाहरू छ, सानो सानो बिँ भन्छ नि त्यो पनि छ, ठुलो भन्टा पनि छ, करेलाहरू छ, यसरी सिमीहरू फलिरहेको छ होइन।
हो हो।
अनि यो चाहिँ गोल्डन बेरी हो होइन, फ्रुट्सको रूपमा हामीले खान्छौँ।
यो चाहिँ दिदी कुन सिमी हो यो चाहिँ?
यो चाहिँ घिउ सिमी भन्छ यसलाई, घिउ सिमी हो यो चाहिँ होइन।
ए घिउ सिमी हो। हजुर
अब यो हरियो मसँग रेडवाला घिउ सिमी पनि थियो, न्युजिल्यान्डबाट ल्याएको, यो भर्खर यो चाहिँ त्यो बोटाहरू फालियो होइन। यस्तो यो रेडवाला बाहिरबाट ल्याएको बिउ हो, यो चाहिँ बुटो बुढो भएर उखालेर फालेको, एक बोट मात्रै बाँकी छ होइन।
हजुर हजुर हजुर।
अब त्यस्तै यो अकबरेहरू फलेको छ। अनि हामीसँग ब्ल्याक टमाटर पनि फलिरहेको छ, एकदम औषधि।
ए ब्ल्याक टमाटर पनि रहेछ।
यो पछि यो पुरै कालो ब्ल्याक हुन्छ होइन, एकदम यो त राम्रो भिटामिन, एकदम हेल्दी, अरू टमाटरभन्दा धेरै राम्रो हुन्छ यो टमाटर होइन।
हो हो हो। हजुर।
अनि यो टमाटर पनि छ होइन। अनि त्यसपछि हामीसँग सुन्तला पनि फलिरहेको छ, हेर्नु यहाँ सुन्तला यता फलिरहेको छ, अरू सुन्तलाको मसँग 3-4 बोट छ, सबैमा फलिरहेको छ।
ए सुन्तला पनि फलिरहेछ। हजुर हजुर।
यो सुन्तला हो। अनि हामीसँग टिमुर छ, यो पनि औषधीय गुणले भरिपूर्ण टिमुर होइन।
ए टिमुर पनि धेरै ठुलो बोट भइसकेको रहेछ यो।
यो फलिरहन्छ, मैले 3 वर्ष भयो फलेको होइन, आफूलाई पुग्ने हुन्छ, पोहोरको अहिलेसम्म खाँदैछ।
भनेपछि यो टिमुर चाहिँ के के को लागि प्रयोग हुन्छ बताइदिनुहोस् त दिदी आज।
अब हामी त चटनीहरूमा हाल्छौँ, विभिन्न तरकारी पकाउँदा जेमा पनि यसो अलिकति टिमुर यो धुलो बनाए धुलो हालिदिने गर्छु। त्यो गर्दाखेरि हाम्रो हेल्थलाई पेट दुख्दाखेरि होइन, विभिन्न हुँदा पनि औषधिको रूपमा पनि काम गर्ने भयो र अचारमा हाल्न होइन, तरकारीहरूमा जेमा पनि मैले त पुरैमा यो टिमुर हालेर बनाउने गरेको छु होइन। यसो गर्दाखेरि आफ्नो अलि पेटलाई राम्रो गर्छ क्या, खान पनि मिठो।
जस्तै यो चाहिँ कुन टिमुर हो दिदी? यो बोके टिमुर, टिमुर पनि धेरै थरीको हुन्छ नि, यो चाहिँ हजुरकोमा लगाउनु भएको कुन चाहिँ हो यो?
अब खोइ यो सिल्टिमुर होला, यसलाई सिल्टिमुर भन्छ होला, सिल्टिमुर हो यो चाहिँ।
ए सिल्टिमुर हो।
अनि यता टमाटरहरू छ होइन, अब ड्रागनहरू यसरी फलिराखेको छ, अब यतै घिरौँलाहरू फलिराखेको छ होइन।
हो
अनि त्यति खान पनि मिल्छ, फुलहरू भयो होइन। अब यसरी यो चाहिँ मैले बिरुवा बनाउन लगाएको यो बिरुवा हो कि नर्सरी गरेको होइन, साथीहरूलाई दिनको लागि।
हजुर हजुर।
यो सानो बिरुवामा पनि फलेको छ होइन, मान्छेहरूको 4-5 वर्ष गर्दाखेरि पनि फलेन भन्नुहुन्छ, मैले यो रोपेको बिरुवामा यसरी फलेको छ। अब लान चाहनेलाई मैले फलेको बोट पनि दिन सक्छु
ए फलेको बोटमा कतिमा दिनुहुन्छ? एउटा बोट लानु पऱ्यो भने कतिमा दिनुहुन्छ?
होइन। अब त्यो त मिलाएर कति लान्छ, होलसेल धेरै लानेलाई होलसेल रेट हुन्छ, थोरै लानेलाई यत्रो फलेको बोट छ नि, नफलेको सानो हाँगा दिनु र अनि यो दिनु त फरक पर्छ नि त।
ए हजुर। धेरै फरक पर्छ।
अनि यो फली सबै हेर्नु नि सानो सानो, यो त
यो तपाईँले यो के यसमा पनि के ग्राफ्टिङ गर्न मिल्ने हुन्छ के हुन्छ दिदी यो?
अब यो त ग्राफ्टिङ गर्ने भनेको त अब यो हामीले काटेर यहाँ सार्ने हो, यही नै हो, यो छिटै फल्छ कि।
ए
हेर्नु न सबै बिरुवा, यो बिरुवा हो, यो त रोपेको भाँडा होइन नि त, नर्सरी ट्रे हो यो।
हो हो हो।
नर्सरी ट्रेमा राखेको बिरुवा सबै फलेको छ होइन। अब यस्तो फलेको बिरुवा लानुलाई चाहिँ अब चाहियो भने सम्पर्क गर्नु होला।
दिदी अहिले हामी कार्यक्रमको अब अन्त्य अन्त्यमा छौँ। जस्तै एग्रो टिभी नेपाल हेरेर बसिरहनु दर्शकवृन्दलाई के भन्नु छ बताइदिनुहोस् त।
अब यो एग्रो टिभी हेरिरहनु भएको दर्शकलाई अब हामीले यो कौसी खेतीको बारेमा अब हामीले बोल्दैछौँ होइन। त्यसकारण अब नगर्नु भएको साथीहरूले पनि थोरै दिनै सुरुवात गर्नुहोस्, थोरै अब होइन खुर्सानी, धनियाँ सानो सानो कुरा त लगाउन सकिन्छ नि, यत्रो गर्ने कसरी सकिन्न भन्ने हुन्छ, तर यो एकै दिन गर्नु पर्दैन, बिस्तारै बिस्तारै गर्दै जान्छ होइन। अब पुदिना हुन्छ, पुदिना लाउन त गाह्रो हुँदैन आफूले। अब यो पनि एउटा औषधिको रूपमा खान सकिन्छ, यसको जुस बनाएर खान सकिन्छ, चटनीमा, तरकारीमा, मासुमा जेमा पनि हाल्न सकिन्छ नि। यो पनि यस्ता सानातिना कुराहरू लगाउँदै बिस्तारै बिस्तारै अब दुई चार बोट यो जस्तो अब यो फल हामीले किन्न जाँदा त महँगो छ नि, हरेक घरमा दुई चार बोट लगायो भने आफ्नो खानको लागि किन्न परेन होइन। यसरी ड्रागन फ्रुटहरू लगाउनुहोस्, पुदिना लगाउनुहोस्, धनियाँ खुर्सानी सानो सानोबाट सुरुवात गरेर बिस्तारै घरमै भएका बिउ बिजनहरू पनि हुन्छन्, ती किन्न खान ल्याएका चिजहरू बोडी सिमीहरूबाट पनि सुरुवात गर्न सकिन्छ होइन। अनि यसरी गर्दाखेरि सानो सानो भाँडामा पनि गर्न सकिन्छ, ठुलै भाँडामा गर्नुपर्छ भन्ने छैन। यस्तो हल्का हुन्छ नि ग्रो ब्याग भनेको, यो हल्का चिज हो होइन। अब यस्तोहरूमा गर्न सकिन्छ। यस्तोमै बुर्र परेको माटो, यो सबै कोकोपिट र भुसुसहरू होइन, मलहरू मात्रै छ, यसमा माटो त्यस्तो प्रयोग गरेको छैन होइन। यसरी गर्नुभयो भने भारी पनि हुँदैन कौसीलाई होइन। यसरी गर्नुहोला भन्ने एउटा सुझाव दिन चाहन्छु र सबैले यो च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र अर्ग्यानिक कौसीबारी अभियान नेपालमा पनि सबै जोइन भएर हामीले त्यहाँ पनि विभिन्न हामीले जानेका कुराहरू सिकाएका हुन्छौँ। हजुरहरूको घरमा फलेका केही फलफुल तरकारी बोट बिरुवा छन् भने पनि पोस्ट गर्नुहोला अर्ग्यानिक कौसीबारी अभियान नेपालमा। र केही नजानेका जिज्ञासाहरू छन् भने पनि त्यहीँ पोस्ट मार्फत हामीहरूलाई सोध्नुहोला र हामीले सल्भ गर्नेछौँ भन्न चाहन्छु।
हस् दिदी, हजुरले एकदमै अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, हामी विशेष धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
हस् त, हजुरलाई पनि अब आउनुभयो, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।